प्रस्तुत छ 2082 असार महिनाको 31 गते मङ्गलबार, तदनुसार 2025 जुलाई 15 तारिकको राशिफल लिएर म हरि डीसी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामी काठमाडौँदेखि बोलिरहेका छौँ भने यहाँहरूले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श, यहाँहरूलाई चिना कुण्डलीको बारेमा जानकारी लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा यहाँले सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा म्यासेज छोड्न सक्नुहुनेछ। हामीले यहाँको समस्याहरूलाई सकेसम्म समाधान गर्ने प्रयास गर्नेछौँ। हामी चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। आजको दिन पनि कुम्भ राशिमा नै रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 11औं भावमा रहनेछ, लाभ स्थानमा रहनेछ, जसका प्रभावले आज बन्द व्यापार वा कुनै पनि लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। हिताएका चिताएका यहाँका सपनाहरू पुरा हुनेछन्। सहयोगीले साथ दिनेछन्। आज प्रेम पार्टनरबाट विशेष सहयोग मिल्नेछ। उपहार चिट्टा प्राप्त गर्न सक्नुहुनेछ। हाकेताकेका काममा सहजीकरण आउनेछ। कुनै पनि कामको सुरुवात गर्नु हुँदैछ भने त्यसबाट तपाईलाई दिगो रूपमा फाइदा पुग्दछ भन्ने खालको सङ्केत रहेको छ। त्यसै गरी आज तपाईँका सहयोगीहरूसँग गरेको सहकार्यले तपाईँलाई फाइदा पुग्नेछ। प्रेम जीवन, दाम्पत्य जीवनबाट तपाईँलाई विशेष सफलता मिल्नेछ। ऋणमा हुनुहुन्थ्यो भने ऋणमुक्त हुने समय रहेको हो।
वृष राशि।
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। दशम स्थाने सुखम भन्ने ग्रहगोचरको फल हजुरलाई मिल्दछ। जग्गा जमिन र घरायसी बन्दोबस्तको प्रयास गर्नुहोला। आज अल्छीपना त्याग्नु पर्दछ। सट्टापट्टा र बाट पनि यहाँलाई सफलता मिल्नेछ भने आज तपाईँलाई नजिकका व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धता गर्नेछन्। कुनै पनि काममा तपाईँ लाग्नका लागि कर्म स्थानमा हुनुहुन्छ भनेदेखि आफ्नो पेसा व्यवसायबाट सन्तुष्टि प्राप्त हुनेछ। कामको प्रमोसन हुने खालको छ। व्यावसायिक जीवनमा सफलता रहेको छ। बन्द व्यापारमा पनि सफलता रहेको छ। आजको दिन यहाँका लागि राम्रो रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। रोकिएका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। दिन ढल्किँदै जाँदा बिहानी प्रहरमा जुन समस्याहरू छन् ती समस्याहरूको समाधान मिल्नेछ। धेरै पुराना समस्याहरूको अन्त्य हुनेछ। धार्मिक, सामाजिक, परोपकारी काममा सफलता मिल्नेछ। आज कुनै पनि नयाँ कार्यमा सुरुवात गर्न सक्नुहुन्छ। तपाईँका लागि 12 बजे समय पछिको समय अत्यन्त राम्रो मान्न सकिन्छ। भने सहयोगीहरूले साथ दिनेछन्। पुराना सपनाहरूलाई तपाईँले समाधान गर्न सक्नुहुनेछ। आर्थिक समस्याहरू समाधान हुनेछन् भने हिताएका चिताएका कामहरू सजिलै बन्नेछन्। आमा बुवाको साथ प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा तपाईँलाई विशेष सफलता मिल्न सक्दछ। किनभने बिहानी प्रहरमा कुनै पनि समस्याहरू छन् भने पनि दिन ढल्किँदै जाँदा समयले साथ दिनेछ। शरीरमा सकारात्मक ऊर्जा भएको महसुस गर्नुहुनेछ। नजिकका व्यक्तिहरूले आस मारेको धन पनि तपाईँलाई प्राप्त हुनेछ भने हाँकेताकेका कामहरूमा सहजीकरण हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। त्यसै गरी कुनै पनि यात्राको समय संयोग बन्न सक्दछ। भेटघाटको स्थिति बन्न सक्दछ। नवीनतम सम्झौता बन्न सक्दछ। तपाईँका लागि समय राम्रो रहनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि बिहानी प्रहरमा सप्तम स्थानमा रहनेछ। धन स्त्री लाभम भन्ने गोचरको फल हजुरलाई मिल्दछ भने दिन ढल्किँदै जाँदा केही सानातिना समस्याहरूले सताउँछ कि, काममा बाधा हुन्छ कि, कामको अन्तिम चरणमा परिणाममा आफूले गरेको कामको फाइदा अर्कैले उठाउँछ कि भन्ने खालको समय रहेको छ। कुरा काट्ने प्रवृत्तिसँग आज सतर्क रहनुहोला।
तपाईको व्यक्तिगत जीवनमा कुनै पनि नयाँ उद्देश्य छ भनेदेखि बिहानी प्रहरमा गरेको काम सफल हुनेछ। दिन ढल्किँदै जाँदा केही शारीरिक आलस्यता हुन सक्दछ, मानसिक तनावको स्थिति बेहोर्नुपर्ने स्थिति हुन सक्दछ, खर्चमा वृद्धि हुन सक्दछ भने चोटपटकको सम्भावना भएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू सचेतका साथ अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय राम्रो देखिएको छ। आज बिहानी प्रहरमा चन्द्रमाको दृष्टि षष्ठम स्थानमा रहनेछ। वित्त लाभम भन्ने गोचरको फल हजुरलाई मिल्छ भने दिन ढल्किँदै जाँदा चिट्टा पुरस्कार प्राप्त गर्ने, प्रेम पार्टनरले तपाईँलाई काममा सहयोग गाउने, आज उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। बन्द व्यापारमा सफलता हुन्छ भने आयमूलक कामको कुनै पनि काममा सफलता मिल्दछ। तपाईँलाई आर्थिक पक्षहरू मजबुत पार्न सक्नुहुनेछ भने नोकरीमा समेत बढुवाको सम्भावना भएको छ, प्रमोसन हुन सक्दछ। आफूले कमाएको रकमलाई सदुपयोग गर्नतिर ध्यान केन्द्रित गर्नुहोला। प्रेम सम्बन्ध प्रगाढ रहनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमै ज्ञान वृद्धिश भन्ने ग्रहगोचरको फल हजुरलाई मिल्दछ। आज बिहानी प्रहरमा समय मध्यम खालको देखिए तापनि दिन ढल्किँदै जाँदा तपाईँलाई केही सहजीकरण हुनेछ, सकारात्मक ऊर्जामा वृद्धि हुनेछ, ध्यान लाग्नेछ, आफ्नो कामप्रति इच्छा शक्ति बढ्नेछ। त्यसै गरी आजको दिन तपाईँ प्रेम प्रेमिकासँग भेटघाटको स्थिति बन्न सक्दछ। प्रेम पार्टनर जीवनसाथीको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। घरमा देखिएका समस्याहरूको समाधान मिल्नेछ। सट्टापट्टा र जोखिमपूर्ण कामबाट भने अलिक सचेत रहनुपर्ने दिन रहेको छ। मुद्दा मामिला झैझगडा गर्नु त्यति उचित हुँदैन। आज विलम्ब र ढिला सुस्ती भए पनि परिणाम तपाईँका पक्षमा हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्नेछ। तर पनि आजको दिन पेसा वा व्यवसायमा देखिएको असहजिलो हट्ने दिन हो। शत्रु पक्षहरूमा विजय तपाईँको हुनेछ। आज कुरा काट्ने प्रविधिका व्यक्तिहरूसँग सचेत रहनुहोला। त्यसै गरी स्वास्थ्यमा देखिएको समस्याबाट मुक्ति मिल्नेछ। खानपानमा सुधार हुनेछ भने खर्चमा समेत आज वृद्धि भए तापनि परिणाममूलक काममा लगानी लगाउन सक्नुहुनेछ। विलम्ब र ढिला सुस्ती सँगसँगै तपाईँको पक्षमा परिणाम प्राप्त हुनेछ भन्ने खालको दिन देखिएको छ। 12 बजे पछाडिको समय राम्रो रहनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धन सम्पत्ति जोड्ने खालको समय रहेको छ। आज पराक्रम स्थानमा चन्द्रमा गोचर रहेकाले नयाँ योजना प्रारम्भ गर्न सक्नुहुन्छ। समय उत्तम रहेको छ। कार्यप्रणालीमा सुधार, सकारात्मक परिणाम हुनेछ। आज पुरानो गरेको कामको लगानी भित्र्याउने समय हो। कुनै पनि घर जग्गा जमिन जोड्नतर्फ ध्यान दृष्टि हुनेछ भने आज तपाईँलाई सहयोगीहरूले साथ दिनेछन्। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगबाट ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। समय राम्रो छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कला, कथा, कविता, साहित्यप्रति रुचि बढ्नेछ भने आज तपाईँलाई कुनै पनि काममा विलम्ब र ढिला सुस्ती हुने खालको दिन हो। तर पनि नआत्तिनु होला। दिन ढल्किँदै गर्दा तपाईँमा सकारात्मक परिणाम हुने खालको समय रहेको छ। आज जोस, जाँगर र उत्साह बढ्नेछ। खर्च बढे तापनि सामान्यतया तपाईँका सपनाहरू पुरा हुने खालको दिन रहेको छ। पारिवारिक जीवनमा घुमघामको वातावरण बन्ने खालको दिन देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। चन्द्रमाको दृष्टि पहिलो भावमा नै रहनेछ। अध्याय अन्न लाभम भन्ने ग्रह गोचरको फल मिल्दछ। सपना देख्नुहोस्, योजना बनाउनुहोस् र योजना बनाएर कल्पना र भावनामा रुमल्लिरहनु तपाईँका लागि फाइदा हुँदैन। तत्काल परिणाम आउने खालका कामहरूमा तपाईको ध्यान केन्द्रित हुनेछ, तर आज गरेको कामबाट दिगो रूपमा फाइदा पुग्ने खालको समय हो। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि हुनेछ। आज तपाईलाई नयाँ उत्साह र उमङ्ग बढ्ने खालको समय देखिएको छ। दिन ढल्किँदै गर्दा यात्रा, लामो दूरीको यात्रामा सहभागी हुनुपर्ने अथवा पारिवारिक जीवनमा कतै भोजमा समावेश हुनुपर्ने योग रहेको छ। समय राम्रै रहेको हो।
मीन राशि।
मीन राशि हुनेहरूका लागि पेसा व्यवसायमा देखिएको असजिलो हट्नेछ। समय बिहानी प्रहरमा मध्यम खालको भए तापनि दिन ढल्किँदै गर्दा शारीरिक ऊर्जा मिल्नेछ, जोस जाँगर मिल्नेछ, शत्रुपक्षहरूलाई पन्छाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा देखिएका समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। 1 बजेपछिको समय राम्रो रहनेछ। हितैषी मित्रहरूसँग भेटघाट हुनेछ, पुराना साथीहरूसँग भेटघाट बन्दछ। कला साहित्यमा तपाईँको रुचि बढ्ने खालको समय छ भनेपछि तपाईँ नैराश्यताका भावनालाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। समय राम्रो रहेको छ। हस्त आदरणीय दर्शक श्रोताहरू, हामीले राशिफलमा भनेअनुसार नै तपाईँको दैनिक जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभने तपाईँको कुण्डलीमा तपाईँको ग्रहहरूको स्थिति के छ त्यसले पनि प्रभाव पार्ने गर्दछ। हामीले चन्द्रमाको भावबाट, दृष्टिभावबाट दैनिक राशिफल निकाल्ने गर्दछौँ। हामीले भने अरू अनुरूप नै हुनुपर्छ भन्ने तपाईँको जीवनमा केही छैन, केही फेरबदल हुन सक्दछ, ग्रहहरूको प्रभाव फरक हुन सक्छ, जसको जानकारीको लागि तपाईँले स्क्रिनमा भएको नम्बरमा फोन अथवा म्यासेज गरेर केही जानकारी लिन सक्नुहुनेछ भन्दै यतिन्जेल हाम्रो साथ र समीप्यतामा रहनुभयो तपाईँलाई धन्यवाद दिँदै म हरि ऋषि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।